Cycle helmet.
This is cycle.
It's just like, it's just फस्तीको चाहिँ खप्पर, होइन?
This is cycle.
लौकाको ऊ जस्तो छ त।
के लोट यो हो क्या क्यामेरा?
लौकाको के अरे?
यहाँ आएर तिमी जे जे बोल्छौ नि यहाँ रेकर्ड छ सबै। यो तिम्रो यो चाहिँ क्यामेरा पुरै, यो क्यामेरा 360 क्यामेरा हो, बुझ्यो नि कुरो?
360 क्यामेरा के नेपाल खिच्छ भने खिच, होइन?
तिमी यहाँ आएर तिमी यहाँ सुन, तिमी जे बोलेको नि त्यो देखिन्छ युट्युबमा। युट्युबको भिडियो हेरेको तिम्रो, तिमी के के बोलेको?
सम्पूर्ण नेपालमा देखि बाहिर बस्नुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीप्रति म अर्जुन खनालको हार्दिक नमस्कार तथा अभिवादन भन्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई दर्जा अनुसारको ढोग र नमस्कार।
यस
मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू सधैँभरि बाहिर कति बस्नुहुन्छ, नेपालको जमिन माटो एकदम एकदम तपाईँहरूको प्रतीक्षामा छ। नेपाली आमा तपाईँहरूको प्रतीक्षामा छिन्, नेपालको भूमि तपाईँहरूको प्रतीक्षामा छ। तपाईँहरू कहिले आउनुहुन्छ र यसलाई चाहिँ आफ्नो गुहार दिनुहुन्छ भनेर चिल्लाइराखेकी छ। रक्त पिपासु दुशासन जस्ताहरूले देशको आमाको शरीरको छाती फारेर लहुलुहान बनाएर साडी च्यातिरहेका छन्।
यस।
कहिले तपाईँहरूको आँखा खुल्छ र कहिले तपाईँहरू नेपाल फर्केर यो देशको लागि केही गर्नुहुन्छ? तपाईँहरू नेपाल छोडेर गएपछि यहाँ सतीले पनि सुख पाएनन्, सतीले सुख पाएनन्, मर्दहरू मरे है। तपाईँहरू गएपछि यहाँ गुहार दिने मान्छे छैन। अब आमाले मलामी नपाउने अवस्था आइसकेको छ। यसकारण नेपाल फर्किनुहोस् भन्न चाहन्छु। नेपालमा केही छैन भन्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि आउनुहोस्, तपाईँहरू बसौँ, हामी बसौँ, नयाँ काम गरौँ, खनिज छ त्यसको सर्वे गरौँ, त्यसबाट निकालौँ र बेचौँ, विदेशी बन्द गरौँ भन्दै आफ्नो कुराहरू र खनिज सम्बन्धी मेन सर्वे गरेर यसबाट देशको आर्थिक उठानतिर जाउँ। र यो यसलाई चाहिँ के भन्छ, दोहन भन्छ हिन्दी भाषामा, यसलाई चाहिँ खनिज दोहन भन्छ होइन, भूमि दोहन भन्छ। यसलाई तरिकाले कुन तरिकाले हो सर्वे गरेर मापन गरेर यसको चाहिँ निकालेर आफ्नो देशको लागि चाहिने चिजहरूको लागि सुरु गरौँ। नेपालमा सुरुमा कपास खेती थियो, तामा थियो, फलाम थियो, तिनी चिजहरूको बारेमा मेन तरिकाले। नेपाल बाबु कहिले लाइन जान्छ कहिले आउँछ, बिचरा कुलमानजीले मात्रै एक्लै के गर्न सक्नुहुन्छ र?
नेपाल सन्तोष दाई, नेपाल फर्को अभियान छ, लाइन गयो भन न।
1 करोड 1 खरबको घोटालामा 5 लाख रुपियाँ तिरेर निस्किने, 1 खरबको घोटालामा 5 लाख रुपियाँ तिरेर निस्किने यस्ता चुतिया देशलाई, देशका न्याय व्यवस्थालाई के गर्ने होइन? चाइनाको जस्तो शासन हुनपर्छ हेर बरु।
खाने, गोली हान्ने।
अँ।
चाइनाको जस्तो शासन हुनपर्छ, किमजोन जस्तो हुनपर्छ, बल्ल नेपाल सुध्रिन्छ।
अँ।
जो तले नेपाल सुधार्न सक्दैन, नेपाली चाहिँ गोर्खाली हो। अब त्यहाँ अलिकति मोडिफाई गरेर कसैले भन्यो भने सिर्फ गोरी खाली मात्रै हो, दिमाग छैन भन्छ, होइन?
अँ। अँ।
रियलिटी के हो भन्दाखेरि जबसम्म आत्मामा अनुशासन आउँदैन र नेपालप्रतिको माया आउँदैन नि, तबसम्म वर्दीधारीले पनि केही गर्नेवाला छैन। त्यो वर्दीधारीले पनि बसेर करप्सनै गरिरहेको छ। तिमी बोर्डरमा आउँदाखेरि तिमीलाई के भन भन त, तिमी उहाँबाट आउँदा प्लेनमा आउँदाखेरि,
प्लेनमा कहाँबाट?
उहाँ काठमाडौँबाट आउँदाखेरि के भन्नु?
काठमाडौँबाट कहाँ?
घर आउँदाखेरि सामान लगेर ल्याउँदाखेरि के भन्नु?
काठमाडौँबाट कि अमेरिकाबाट?
5000मा अमेरिकाबाट आउँदाखेरि
ए अँ। अँ, के अरे 10,000 दिन पर्ने हो खास नियमले लिगल्ली।
के भन्नु?
बरु 10,000 नदिनु 5,000 दिनु मलाई, म मिलाइदिन्छु भन्नु।
भन भनेपछि जबसम्म आत्मामा अनुशासन भन्ने चिजै छैन नि, तबसम्म के हुनेवाला छैन।
अँ।
त्यो वर्दीले के हुनेवाला होइन।
अँ।
काठमाडौँको पुलिसले त्यस्तो भन्छ भनेपछि अरूका बाहिरका पुलिसले किन भन्दैन?
अँ।
करप्सनको जरो वर्दीमा छ, धमिरो लाखा वर्दीमा, कर्मचारीमा त्यस्तै वर्दी धमिरो लाखा सरकारी कर्मचारीमा।
अँ।
उनीहरूले नैतिकताको पाठ पढेनन्, बरु सिर्फ पैसाको मात्रै पाठ पढे।
अँ।
नेपालप्रतिको माया भन्ने जिरो छ।
अँ।
दुई चारवटा चाहिँ जो नेपालप्रतिको माया थियो तिनीहरूलाई गोली हानेर मारिहाल्छ, मरे नि त।
मरे।
तिनीहरूका रगतमाथि फेरि राजनीति गर्छ र करप्सन गर्छ,
अँ।
हो।
अँ।
यो स्थितिबाट, कुशराघात भएको स्थितिबाट माथि उठ्नको लागि सबभन्दा ठुलो कुरा आत्म अनुशासनै हो।
अँ।
आत्मामा अनुशासन छैन, केही छैन बरु। आत्मामा देशभक्ति छैन, केही छैन। त्यो नागरिकता मात्रै भएर केही हुनेवाला पनि छैन। रियालिटी त्यो हो। कस्तो लाग्छ कुरो
सही हो।
हो?
अँ।
यिनीहरूमा लाज भन्ने चिजै छैन। पैसा पाउने भने आमा गुन्ने बेचिदिन्छ,
अँ।
त्यति निचे भइसकेछ नियत।
अँ। अँ।
कुरो बुझ्यो कि नै?
बुझ्यो।
अनि त्यो भएर संसारमा सबभन्दा ठुलो कुरो भनेको नैतिकता हो। जहाँ नैतिकता छ नि त्यहाँ वास्तवमा देशको प्रगति भएको छ। जहाँ आत्मअनुशासन छ त्यहाँ देशको प्रगति भएको छ। हाम्रो देश पछाडि पऱ्यो, त्यो बाबा नेताले मात्रै पछि पारेको होइन, सम्पूर्ण नेपालीमा राष्ट्रभक्ति हुन जरुरत छ र सम्पूर्ण वर्दीधारीमा पनि राष्ट्रभक्ति हुन जरुरत छ।
अँ।
जौनमा राष्ट्रभक्ति छैन त्यो नेपाली होइन,
अँ।
हो कि नै?
हो।
जसले चाहिँ आफ्नो पैसाको लागि चाहिँ देशका सीमा बेच्छ, खोला बेच्छ, नाला बेच्छ, त्यो नेपाली हो।
अँ।
त्यो त देशद्रोही हो,
अँ।
वास्तविकता त हो। त्यही भएर एउटा सठिकले कुरो गर्न चाहन्छु, जति पनि देशका चाहिँ देशमा अहिले के छ भन्दाखेरि मेन कुरो उत्पादन छ।
अँ।
अहिले धान यति भयो बुढो है, धान अहिले किसानको धान यति भयो, चाले 20 रुपियाँ किलो, 21 रुपियाँ किलो धान,
अँ। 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 अँ।
मसिनो चामल।
अँ।
अब किसानले कसरी उत्पादन गर्छ त्यो? बोर्डर खुला छ, त्यो बोर्डर सिल हुनपर्छ, बल्ल किसानको धान बिक्छ, चामल बिक्छ, बोको बिक्छ, सबै चिज बिक्छ।
अँ। अँ। अँ।
त्यही भएर किसानले भाउ पनि पाएन, उत्पादन गर भाउ पाएन, मोल पाएन, मोल किनेर आएर फेरि भाउ पाएन।
अँ।
त्यो हुँदाखेरि मेन पलायन हुने कारण चाहिँ यो उत्पादन गरेको, प्रत्यक्ष उत्पादन गरेको सरेवालवालाले किनिदिनु पर्यो।
अँ। अँ।
कसले? नगरपालिकाले किनिदिनु पर्यो, सङ्कलन केन्द्र बनाउनु पर्यो।
अँ।
त्यसपछि बल्ल देशको आर्थिक उन्नति हुन सुरु हुन्छ। र यहाँ पनि यसो हेरौँ, किसानले उत्पादन गरेर 5 रुपियाँ किलो गोपी, 10 रुपियाँ किलो मुला किसानले उत्पादन गरे
अँ।
होइन।
अँ।
अब बिचौलियाले उत्पादन गरेको जे पनि मालामाल छ, पारीबाट ल्याएर बेचिदिन्छ, होइन? त्यही भएर आर्थिक उन्नति हुन बहुत गाह्रो छ। अहिले यहाँ भनिन्छ नि, ए उन अब नेपालको एउटाले चाहिँ बिचरा हाम्रो चाहिँ के एउटा हुनुहुन्छ, उहाँले चाहिँ अल्लोको त्यो के भन्छ नि हाम्रो के अरे त्यो कोल्ली सिस्नाको कपडा बनाउनु भएको, उहाँको कपडा किनेर लगाइदिने हो नि नेपालीले, नेपालको सेउ किनेर खाने हो नि नेपालीले, हो कि नै? नेपालका चाहिँ बोका किन्ने नेपालको बोको हो कि नै?
हो।
नेपालको राँगो हो कि भैँसी खाने जे खान्छ नि, नेपालको चामल हो कि नै?
हो।
त्यो छुट्याएर किनेर खायो भने बल्ल त्यसले चाहिँ देशले प्रगति गर्न सुरु गर्छ। जिरो लेभल त्यहाँबाट सुरु हुन्छ। यिनीहरूलाई खाने बेलामा चाहिँ यिनीहरूलाई चाहिँ 200 रुपियाँ 300 रुपियाँ किलोका चामल चाहिँ पारीको खान पर्ने, अनि खोक्ने बेलामा चाहिँ देशको प्रगतिका बारेमा खोक्न पर्ने। कहिले प्रगति हुन्छ? यहाँको चामल कोहेर जाने, अनि कसरी देशको प्रगति हुन्छ? त्यही भएर सम्पूर्ण नेपालीले आफ्नो तरिकाले सोचेर अनुशासित भएर स्वावलम्बनको लागि एउटा कपडादेखि लिएर खानेकुरादेखि लिएर बिस्कुट चाउचाउहरू पनि आफ्नो देशको हो कि नै?
हो।
त्यहाँ गएर सोचेर एउटा काम गर्यो भने बल्ल देशको प्रगति हुन्छ। यति भन्दै आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु र बाँकी कमेन्टमा हाम्रो चाहिँ नेपालीहरूले भनिदिनु होला कसरी देशको लागि अगाडि लाउन सकिन्छ र कसरी चाहिँ यसको लागि समन्वय गर्न सकिन्छ भन्ने आफ्ना कुराहरू
ल सुन, अब म चाहिँ
भन्दै आफ्नो कुराहरू।
पत्रकार होइन, अब इन्टरभ्यू लिन्छु म पत्रकार, तिमी चाहिँ कन्टेन्ट क्रिएटर टक्क है त। आदरणीय दर्शक, यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीसँग आज हुनुहुन्छ एकदम विशिष्ट अतिथि फ्रम नेपाल। उहाँ चाहिँ अहिले हामीसँग प्रत्यक्ष रूपमा लाइभमा जोडिनु भएको छ। उहाँलाई अहिले देशप्रति भइरहेको यो वर्तमान अवस्थामा के के भइरहेको छ र युवाहरूलाई कसरी जागरण ल्याएर चाहिँ नेपालभित्र रहन सकिन्छ भन्ने कुरामा हाम्रो विशेष विशेष कुराकानी भइरहेको छ। दर्शकहरू, अब अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। अहिले हामीसँग हुनुहुन्छ आदरणीय दाजु सन्तोष खनाल। सन्तोष खनाल, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
मेरो बोलाउने नाम सन्तोष खनाल भए पनि मेरो वास्तविक नाम अर्जुन खनाल भएको हुँदा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति म अर्जुन खनाल भएर चिनिन चाहन्छु। र उहाँ क्यामेरा पर्सनमा अथवा चाहिँ हाम्रो पत्रकार महोदय हाम्रो चाहिँ सुनिलजी अमेरिकाबाट हुनुहुन्छ, उहाँले लाइभ गरिराख्नु भएको छ र म नेपालबाट बोलिरहेको छु।
ल ठिक छ दर्शकबिनहरू, यहाँ म अहिले 24 घन्टा पत्रकारको रूपमा खटिएको छु।
र नेपालमा के हुनुपर्छ भन्ने
म अहिले साइक्लिङ गर्दा गर्दै पनि पत्रकार जनताहरूको आवाज जनताहरूकै सामु पुर्याउनको लागि म तत्पर रहेको छु भन्दै यहाँलाई चाहिँ मेरो विशेष कार्यक्रममा स्वागत छ। ल सन्त अर्जुन खनालजी, यहाँलाई पहिलो प्रश्न, विदेशीका युवाहरूलाई नेपाल फर्काउनमा के के योजनाहरू हजुरसँग छन्, के के विचारहरू छन्, प्रष्ट रूपमा आफ्नो धारणा राखिदिनु होला।
ओके। फर्स्ट अफ अल त नेपालीले नेपाली हुँ भन्नको लागि पहिला देशप्रति आफ्नो माटोप्रति माया हुन जरुरी छ। अर्को कुरा चाहिँ नेपालीले नेपालीप्रति आफ्नो माटोप्रति माया हुँदाहुँदै पनि समस्याहरू धेरै छन्। कसैले बोका उत्पादन गर्यो त्यो किन्दैन, सरकारले किन्दैन, बाहिरी आयात हुन्छ, बोर्डर खुला छ। अनि कसैले कुखुरा उत्पादन गर्यो बाहिरी आयात हुन्छ, बोर्डर खुला छ। चामलको भाउ पनि उत्पादन गरेपछि 20-21 रुपियाँ 22 रुपियाँ किलो बेच्नुपर्छ। बाहिरको सामानले गर्दा नेपाली बजार एकदम अस्तव्यस्त छ। यसको लागि सरकारले नेपालमा उत्पादन भएको पहिला चामलदेखि लिएर सबै चिजहरू, उपभोग्य चिजहरू सिर्फ नेपालको मात्रै युज गर्ने माहौल बनाओस्, नेपालको मात्रै किन्ने माहौल बनाओस्। र नेपालीले जुन उत्पादन गरेको चिज छ नगरहरूमा, वडामा होइन, त्यो सङ्कलन गर्ने अथवा राख्ने माहौल बनाओस् र किसानको डाइरेक्ट प्रत्यक्ष किनिदिने माहौल बनायो भने किसान पलायन हुँदैन। र विदेशको पहिला आत्मनिर्भर भइसकेपछि विदेशको सामान र त्यो सामानहरूमा रोकबन्दी लगाउनुपर्छ। अब सरकारले चाहिँ किनिदिन्छ भनेपछि किसानले स्वतः बढी उत्पादन गर्छ। त्यो स्वतः बढी उत्पादन गरेपछि अनि बाहिरको सामानलाई त्यसलाई रोक लगाउनुपर्छ आयात गर्नको लागि। जसरी पनि नेपालको सामान सदुपयोग होस्।
र अर्को परिप्रेक्ष्यमा के भन्न चाहन्छु भन्दाखेरि यतिले मात्रै देशले फड्को हान्दैन। त्यसको लागि नेपालले खनिज सम्बन्धी सर्वे गर्न जरुरी छ। तामा खानीदेखि लिएर पहिला तामा खानी थियो, फलाम खानी थियो, सुन खानी छ, होइन, पित्तल छ, यावत चिजहरू नेपालमा सम्पूर्ण छ। तिनीहरूको कसरी उत्पादन दिने, कसरी त्यसलाई चाहिँ दोहन गरेर बेच्ने, होइन? अनि संविधानका धारामा यिनी किन छैन, किन काटियो त, यसको बारेमा पनि त अचम्म छ नि। यो कुरा सरकारले आफ्नो संविधान संशोधन कसरी गर्ने र हामीले कसरी संविधानका धाराहरूमा आफ्ना चिजहरू यिनी चाहिँ युवाहरूलाई चाहिँ स्वचालित तरिकाले परिचालन गर्नको लागि कसरी गर्ने भनेर यथासक्दो छिटो संविधानका धाराहरूमा यिनी कुराहरू ल्याउन जरुरी छ, जसले गर्दाखेरि नेपालको युवाहरू बाहिर जाँदैन, खनिज दोहन हुन्छ, खनिज उत्पादन हुन्छ र नेपालको त्यो खनिज नेपालीले पहिला प्रयोग गर्छ र धेरै भएको खनिजहरू बाहिर बेचेर त्यसबाट उत्पादन लिन सक्छ अथवा त्यसबाट युवाहरूले धेरै रोजगारी लिन सक्छ। र त्यसको साथसाथै औद्योगिक क्रान्तिमा पनि पहिला पुराना खोलेका राजाका पालामा खोलेका 18वटा 19वटा उद्योगहरू पनि खोल्न जरुरत छ। त्यो स्टेप बाई स्टेप तरिकाले जानको लागि योजनाबद्ध तरिकाले पहिला बनाएका कार्यक्रमहरूलाई 18-19वटा तिनी उद्योगहरूलाई सुचारू कसरी गर्ने, खनिज दोहन कसरी गर्ने र किसानले उत्पादन गरेको सामान प्रत्यक्ष रूपमा कसरी किन्ने भन्नेको बारेमा तुरन्त बैठक बसेर त्यसको छलफल र निकास निकाल्यो भने यो सम्भव छ जस्तो लाग्छ भन्दै आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु।
यहाँलाई एकदमै यहाँको भनाइको लागि म एकदम एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब यसै सन्दर्भमा यहाँको भनाइप्रतिलाई सपोर्ट लिँदै अबको यो अब आउँदो चुनावमा यो हाम्रो यो चुनाव प्रत्येक भोट एकदम महत्त्वपूर्ण छ भन्दै सो तपाईँले अब आउने चुनावको यो माहौलमा चाहिँ अब आउने युवाहरूप्रति र नेपाली जनताहरूप्रति हजुरले के अपिल गर्न चाहनुहुन्छ?
मैले सम्पूर्ण नेपाली जेनजी युवाहरूप्रति एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि फल्नाले गरेन फल्नाले गरेन भनेर तपाईँहरू पहिला चाहिँ विदेश जाने, आफ्ना छोरा छोरीलाई डाक्टर बनाउने, कमाउन पठाउने, कहिले नेता बन भन्नुहुन्छ र कहिले देशको सेवा गर भन्नुहुन्छ, भन्नुहुन्न नि। त्यही भएर पहिला आफूदेखि सुरुवात गर्नुहोस्। आफ्नो छोरो चाहिँ पिएचडी गर्यो भने नेपाल, त्यसलाई डाक्टर बन भन्ने, नेता बन देशको सेवा गर, यसरी राम्रो गर नभन्ने, आफूलाई कमाउन पर्ने नेताले कमाउनु पर्दैन। जबकि नेता पढे लेखेको छैन त्यो गधै हो भनेर जानी जानी भोट हाल्ने हामी नेपाली कस्तो हो? त्यसकारणले आफ्ना कुराहरू यसरी बुझ्नु पर्यो कि जबसम्म जो पढे लेखेको मान्छे छ, जो बलियो मान्छे छ अथवा दिमाग र बौद्धिक क्षेत्रमा सबल मान्छे छ, त्यो अगाडि आउनुपर्छ। उहाँहरूलाई लाहुर जान पर्ने, विदेश जान पर्ने, कमाउन पर्ने। तपाईँहरू प्रत्येक वडाबाट उठ्नुहोस्, जेनजीहरूलाई भन्न चाहन्छु, प्रत्येक वडाबाट, प्रत्येक ठाउँबाट प्रत्येक जेनजी उठ्नुहोस् अनि हेर्नुहोस् देशको हालत कहाँ पुग्छ र कसरी परिवर्तन आउँछ। तपाईँहरूलाई कुवेत खाना छ, अमेरिका खाना छ, त्यसपछि गएर तपाईँहरूलाई चाहिँ अमेरिका खाना छ, अनि देश कसले बनाउँछ?
आदरणीय दर्शकवृन्दहरू, अर्जुनजी, आदरणीय दर्शकवृन्दहरू, अहिले हामी यहाँ मतदान केन्द्रमा आएका छौँ।
अच्छा,
अहिले हाम्रो यो विज्ञापनको बेला भएको छ। अहिले यो विज्ञापनमा अब हामी जाँदैछौँ एउटा राम्रो विज्ञापन दिनलाई। ल अर्जुनजी, एउटा राम्रो सुनाइदिनुहोस्, भजन सुनाइदिनु, भजन विज्ञापन हो यो भजन।
यो भजन सुन्नुभन्दा पनि वास्तवमा के हुन्छ भन्दाखेरि जसले पनि देश बनाउँछु भन्छ भने एउटा चाहिँ विकल्पमा अब के जानुहोस् भने सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, सम्पूर्ण नेपालीलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक वडाबाट जेनजी उठ्नुहोस्, प्रत्येक वडाबाट, प्रत्येक सदस्यमा जेनजी उठ्नुहोस्।
तर जेनजी के अहिले साँच्चीकै जेनजी नेपालमा छन् त? यो एकदम महत्त्वपूर्ण विषय रहेको छ, महत्त्वपूर्ण प्रश्न रहेको छ। के साँच्चीकै रियल जेनजीहरू नेपालमा छन् त?
के साँच्चै जेनजी नेपालमा छन् त भन्नको लागि जबसम्म जेनजीहरूले आन्दोलन मात्रै गर्ने, जेनजीहरू मर्ने मात्रै कि जेनजीहरू उठेर देशको लागि के गर्ने? जेनजीहरू यति अहिले उठेर जेनजी जो भाइ बहिनी हुनुहुन्छ उहाँहरू प्रत्येक वडाबाट उठेर गाउँलाई सचेत गर्नुहोस्, नगरलाई सचेत गर्नुहोस्, जनचेतना ल्याउनुहोस्, जसले गर्दाखेरि नेपाली कुण्ठित भएको भावना र केही परिवर्तन आशाका सम्भागहरू आउन सक्छ। तपाईँहरूले लिडरसिप गर्नुहोस्, पछि बसेर ऊ भएन ऊ भएन भन्ने होइन, तपाईँहरू उठेर लिडरसिप लिने बेला हो भन्ने आफ्ना कुराहरू राख्न चाहन्छु।
अर्जुनजी यो बताइदिनुहोस् जनताको सामु, के जेन्जीहरू मानसिक रूपमा र इन्टेलेक्चुअल रूपमा चाहिँ सक्षम छन् त जे देश हाँक्नका लागि? यहाँको भनाइ प्रष्ट रूपमा जनताको अगाडि राखिदिनुहोस्।
जेनजीहरू देश हाँक्नको लागि एकदम सक्षम छ। किन जेनजीहरू युवाहरू जो डिग्री पढ्नु भएको छ, पिएचडी पढ्नु भएको छ, उहाँहरू के सक्षम हुनुहुन्न त? हुनुहुन्छ, तर के छ, घरको जिम्मेवारी सोध्नु भएको छ होइन, दुई चार रुपियाँ कमाउने बेलामा यो राजनीतितिर कसरी लागौँ भनेर सोध्नु भएको छ होइन। अरू चाहिँ विदेश गयो, मैले 10 तल्ला बनाएँ, अर्का साथीले 10 तल्ला बनायो, मैले पनि बनाउँछु, यो खालको सबै जेनजी जो चाहिँ भाइ बहिनी हुनुहुन्छ उहाँहरूले त्यो खालको माहौल सोध्नु भएको छ। कोही डक्टरमा हुनुहोला, कोही कोही हुनुहोला, उहाँले सक्नुहुन्छ, उसले चाहिँ डक्टरमा गयो यति कमा, अनि के भन्नुहुन्छ, जो पिएचडी गर्नुभएको छ उहाँले डक्टरतिर जानुहुन्छ होइन। अनि के भन्नुहुन्छ भन्दाखेरि इन्टर पास गरेछ अथवा त्यो चाहिँ एसएलसी गरेछ, त्यसले आर्ट गरेछ होइन, अथवा त्यसले पढ्दै पढेको छैन, त्यसलाई नेता बनाएर उहाँले जो भोट हाल्नुहुन्छ, यसबाट देश सबल हुँदैन। जो पढेको सक्षम व्यक्ति छ त्यसले अघि आएर लिडरसिप लिनुपर्छ। त्यस कारणले बल्ल देशले सबलता हासिल गर्ने। जो पढेछ उसलाई कमाउन पर्ने, सेवा गर्न नपर्ने रे होइन, जो पढेको छैन त्यसले सेवा गरेर खाइन्छ भयो भने होइन। त्यही भएर आफ्नो विचारहरू पनि केही सच्याउन जरुरी छ। जो पढेको सबल मान्छे छ त्यसले चाहिँ लिडरसिप लिने हो भन्ने आफ्ना कुराहरू राख्न चाहन्छु। धन्यवाद।
ल, यति भन्दै दर्शकबिनहरू आजको हाम्रो यो समय यहीँ सिद्धिएको छ र यहाँहरूले आफ्नो अमूल्य समय दिएर चाहिँ हामीलाई सुनिदिएकोमा यहाँ प्रत्येक सम्पूर्ण दर्शकबिनहरू र हाम्रा आजको विशेष अतिथि आदरणीय दाजु अर्जुन खनालप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो विशेष कुराकानी यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद सुनिलजी, मलाई टाइम दिनुभएकोमा, बोल्न दिनुभएकोमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। र आउँदो पुस्ताहरूले पनि म लास्टमा के भन्न चाहन्छु भने लास्टमा आउँदो पुस्तामा चाहिँ सबै जेनजी नेता खडा भएको देख्न पाऊँ र सबै जेनजी युवाहरूले चाहिँ देश चलाएको देख्न पाऊँ भन्दै आफ्ना कुराहरू यही व्यक्त गर्दछु।
आदरणीय दर्शक,
धन्यवाद। राम राम। सम्पूर्ण नेपालीप्रति नमन गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई यो च्यानलप्रति हार्दिक धन्यवाद छ। अब हाम्रो अर्को कार्यक्रम भक्ति दर्शन सुरु हुँदैछ। केही समयको प्रतीक्षापछि हाम्रो भक्ति दर्शन पनि सुन्नुहोला। भक्ति दर्शनमा हुनुहुन्छ आदरणीय श्री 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 पण्डित अर्जुन गुरागाई, उहाँको मुखारबिन्दबाट केही भागवत कुराहरू सुनिदिनु हुन यहाँहरूले हार्दिक अनुरोध गर्दछु। अबको
नेता बना
यो समय हाम्रो श्री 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 पण्डित अर्जुन मुखारबिन्दबाट जाओस्। ल, अब सुन्नुहोस् भागवत कथा। ल, सुरु भइसक्यो। यहाँ लाइभमा हुन्छ, लाइभमा।
आज भागवत कथा सुन्न चाहनुहुन्छ भने आज भागवतको कथा म एउटा चाहिँ सुनाउन चाहन्छु। बस्ती बन सहर अति मनोहर, दरबार बने हरिका गले मिले घर, होइन? अनि यो चाहिँ कृष्ण भावमा आउँछ है। कृष्णको भाव बहुत धेरै छ र सबल कृष्णको भाव गर्नुहोस् र सबल कृष्णमा भक्ति गर्नुहोस्। जसले कृष्ण भक्ति र लिनुभएको छ उहाँहरूले एउटा चिज ख्याल गर्नुहोस्, सुख दुःख समगता भए विषयमा सुख आउँछ दुःख आउँछ, यो शरीर पनि ईश्वरको भन्दै आफ्नो कुराहरू राख्न चाहन्छु। र प्रत्येक दिन अनि भागवत वाचन गर्नुहोस् र भागवत पढ्नुहोस्, गीता पढ्नुहोस्, गीताका अध्यायहरू छन् तिनीहरू पढ्नुहोस्। यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं पवित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे।
ल,
यसमा के भनिन्छ भन्दाखेरि भगवानको ले बारम्बार ईश्वरले सत्य र न्यायको लागि बारम्बार जन्म लिनुहुन्छ र सत्य र न्यायको लागि बारम्बार चाहिँ अवतार लिनुहुन्छ भन्ने कुरा छ। सधैँ भगवान्ले अवतार लिनु त सक्नुहुन्न, त्यसको लागि गीता दिएर जानुभएको छ।
त्यसै अनुसार अनुसरण गर्नुहोस् र भगवानको भक्ति भावमा लीन हुनुहोस् होइन भन्न चाहन्छु। र अहिले चाहिँ अब धेरै लामो कुरा के गर्नु होइन, आज चाहिँ हाम्रो सुनिल भाइजीबाट पनि केही कुराहरू सुन्न पाउँछु कि भन्ने आशा लागिरहेको छ। र नेक्स्ट कुरा के हुन्छ भन्दाखेरि जसरी पनि जो भक्ति र भावमा रसमा लीन हुनुहुन्छ, संसारका दुःख सुख आयामहरू सबै भुलाउँछ भक्ति रसले होइन। अब यो कुरा चाहिँ हो। अब यसमा चाहिँ भगवानका चाहिँ 21वटा अवतार छन्। 21वटा अवतारमा राम अवतार, कृष्ण अवतार, बौद्ध अवतार, कलङ्की अवतार, अब यसै गरेर चाहिँ कपिल अवतार होइन। अब भगवानका बहुत धेरै अवतार छन् है, मत्स्य अवतार, वराह अवतार। अब यिनी अवतारका बारेमा समष्टिगतमा एजमा भन्दाखेरि सबै भगवानका अंश अवतार हो होइन। वास्तविक अवतार चाहिँ ईश्वर चाहिँ विष्णु हुनुहुन्छ भन्ने आफ्ना कुराहरू राख्न चाहन्छु। र सबै भगवानको मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र भगवानमा चित्त राख्नुहोस् भन्न चाहन्छु। धन्यवाद। अब तिमीले चाहिँ
यहाँलाई पहिलो प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। अब हामी लाग्छौँ दोस्रो प्रश्नतर्फ। यो आध्यात्मिकसँग सम्बन्धित कुराहरू हो। तपाईँलाई चाहिँ एकदम सुन्दाखेरि शान्त लाग्न सक्छ दर्शकवृन्दहरू। आज हामीसँग हुनुहुन्छ श्री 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 पण्डित अर्जुन मुखराबिन्दबाट चाहिँ केही यो अमूल्य समय दिनुभएकोमा एकदम धन्यवाद छ। अब श्री पण्डित अर्जुनजी, अब
यहाँ बोलेको बोलिया मुख थकाइदियो मलाई।
यो शून्यता, आध्यात्मिकमा शून्यता भन्ने कुराले एकदम विशेष चासो राखेको छ। यो शून्यताको बारेमा के भनिदिनु न।
आध्यात्मिकमा शून्यता भन्ने, शून्यता भनेको ओम भनेर भनिन्छ, जसलाई शिव पनि भन्न सकियो। शिव शिव भनेको ओम, ओम भनेको शिव। हाम्रो शरीरमा जति पनि शरीरका अङ्ग प्रत्यङ्ग, स्वादहरू फेर्ने, श्वासहरू फेर्ने, सिस्टोलिक रक्त सञ्चारदेखि डिस्टोलिक रक्त सञ्चारहरू जति पनि भित्र चलिरहेका छन्, यो आफ्नो विचारले मनले चलाएका छैनन्। जस्तो तपाईँ सास फेर्नुहुन्छ त्यो आफ्नो मनले फेर्नु भएको छैन, आँखा झम्काउनुहुन्छ आफ्नो मनले झम्काउनु भएको छैन, मुटुको धड्कन चल्छ आफूले सोचेर चले छैन, ब्लड चल्छ त्यो पनि आफूले सोचेर चले छैन। यो चलाउने भनेको ईश्वर हो। जसरी पृथ्वी घुमिरहेको छ, सूर्यको गति छ होइन, यो सब चिजहरू ईश्वर मार्फत भएको हो। यसरी बुझ्नुहोस् कि होइन ईश्वर छैन भन्नुहुन्छ भने जो आमाको पेटमा 9 महिना गर्भमा बसेको छ त्यो शिशुलाई कसले बचायो होइन? त्यस्तै कुराले गर्दाखेरि धेरै चिजमा प्रमाण दिनको लागि ईश्वर हुनुहुन्छ। यो जन्मेपछि 5 मिनटमा सास तुन्ने भने मर्छ, जो आमाको पेटमा छँदाखेरि 9 महिनासम्म सास नफेरिकन बाँच्छ। त्यही भएर अब जन्मै अन्धोको लागि सूर्य देखाउन सकिँदैन, तर पनि केही अंशहरू ईश्वरले म छु भनेर प्रमाणित गर्नको लागि छोड्नु भएको छ। जस्तो कि अदृश्य छ तर आगो छ, अदृश्य छ तर हावा छ, त्यस्तै गरेर अदृश्य छ तर ईश्वर छ। अहिले पनि एलन मस्कले एउटा इन्टरभ्यूमा दिनुभयो कि भगवान छ कि नै भन्दाखेरि उहाँले गड छ भनेर भन्नुभयो होइन। अब चाहिँ त्यही भएर प्रत्येक चिजहरूमा भगवान छ भन्ने कुरा चाहिँ हाम्रो उसले पनि के अरे हाम्रो वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको छ होइन। एउटा चाहिँ स्टिफन हकिङले पनि we are civilization भनेर भन्नुभएको छ होइन। त्यही भएर सबै चिजहरू चाहिँ मा भगवान हुनुहुन्छ र छ होइन। जहाँ आस्था छ, जहाँ विश्वास छ, त्यहाँ भगवान छ होइन भन्न चाहन्छु। वास्तवमा होइन त्यो भगवान छैन भन्ने कुरो चाहिँ त्यो मिथ्या हो जस्तो लाग्छ। कुनै चिजहरू उही भगवान मार्फतै चलिरहेको छ, जो भगवानले चाहिँ चलाउनु भएको छ। अब यति चिजहरू मैले तपाईँहरूलाई डेमो दिएँ। भक्ति रस गर्नुहोस्, भक्ति गर्नुहोस्, साझामा भगवानको चाहिँ उपासना गर्नुहोस्, भगवत गर्नुहोस् होइन।
सायद भगवान कृपा अरू राम्रो हुन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः भन्दै सधैँ भगवानको चाहिँ आराधना गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मनका कलेशहरू कट्छन्। फेरि यो कुरा चाहिँ सधैँ भनिराख्नु होला, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः। यति सधैँ चाहिँ आफ्नो मनले चाहिँ जे काम गर्दा पनि भन्न सक्नुहुन्छ, जे काम गर्दा पनि राम राम भन्न सक्नुहुन्छ, जे काम गर्दा पनि सीताराम राधे श्याम तिनी कुराहरू चाहिँ जप्न सक्नुहुन्छ। केशव केशव माधव माधव गोविन्द गोविन्द जप्न सक्नुहुन्छ, जसले गर्दाखेरि मन स्थिर हुन्छ र शून्यतातिर जान्छ। धेरै चाहिँ मनमा कुरा खेल्दैन, जसले गर्दाखेरि भगवान अथवा भगवत प्राप्तिमा।